नमस्कार, जय श्री कृष्ण। सम्पूर्ण कृष्ण भक्तजन तथा सबैजनालाई श्री कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। आजभन्दा करिब 5500 वर्ष अघि द्वापर युगको अन्त्यमा आजकै दिन भगवान श्री कृष्णले अवतार लिनुभएको थियो। कृष्ण शब्द भुवाचक अर्थात् जसरी सम्पूर्ण वस्तु खसेर पृथ्वीमै आउँछ, सबैको गति पृथ्वी हुन्छ, त्यसै गरी नै सम्पूर्ण प्राणीहरूको गति पनि श्री कृष्ण नै हुनुहुन्छ भनेर गोपाल तापनि उपनिषदमा लेखिएको छ। भगवान श्री कृष्णले भाद्र कृष्ण अष्टमीको दिन अवतार त लिनुभयो, तर कहाँबाट आउनुभयो, को हुनुहुन्छ र उहाँको उपासना गर्नाले के मिल्छ जीवलाई? हरेक कल्पको 28औं चतुर्युगी अर्थात् 27 पल्ट सत्य, त्रेता, द्वापर र कली बितेर 28औं पल्टको द्वापर युग आउँदा अन्त्यमा स्वयं परात्परतर परब्रह्म श्री कृष्णले नै पूर्ण ब्रह्म सोह्रै कलाले युक्त भएर श्री कृष्ण स्वरूपमा अवतार लिनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवद्गीतामा स्वयंले भन्नुभएको छ, जब जब धरतीमा धर्मको ह्रास हुँदै जान्छ, अधर्मको उत्थान हुँदै जान्छ, त्यो बेला म स्वयं नै अवतार लिनेछु। अधर्मको नाश, भक्तको कल्याण, साधु महात्माको उद्धार र धर्मको स्थापना गर्नुहुन्छ। जब भगवानले आफ्नो पूर्ण स्वरूपमा अवतार लिनुहुन्छ, सबैको मनोरथ पूर्ण गर्नुहुन्छ र आफ्ना अनन्य भक्तलाई परमपद अर्थात् स्वयंको निजधाम प्रदान गर्नुहुन्छ। ब्रह्मवैवर्त महापुराणमा बताइएको छ, जब कंस आदि दुराचारी राजाहरू असुरहरूको अत्याचारले पृथ्वी शोकाकुल हुँदै ब्रह्माजी सहित भगवानको शरणमा गइन्, महानारायणको शरणमा गइन् र प्रार्थना गर्न थालिन् कि मेरो उद्धार गर्नुहोस्। तब स्वयं नारायणले नै भन्नुहुन्छ, मेरो वैकुण्ठभन्दा कोटि कोटि योजन माथि जसको नित्य धाम छ, उहाँ श्री कृष्ण स्वयं नै 16 कलाले युक्त भएर आउनुहुन्छ। निर्भय भएर जाऊ, उहाँले नै सबैको उद्धार गर्नुहुन्छ र मनोरथ पनि पूर्ण गर्नुहुन्छ। श्रीमद् भगवद् गीतामा भगवानले भन्नुभएको छ, यम प्राप्य न निवर्तन्ते तद्धामं परमं मम। जहाँ गइसकेपछि कुनै पनि प्राणीलाई फेरि धरतीमा फर्किनु पर्दैन, त्यो नै मेरो धाम हो। भगवान श्री कृष्णलाई अनन्त नामले पनि चिन्दछन्। शिवजीले भन्नुहुन्छ पार्वतीलाई, हे भद्रे, उहाँको नाम गुरु परम्पराबाट प्राप्त गरेर जसले विधिपूर्वक नित्य पाठ गर्दछ उसलाई उसको इच्छा अनुसारको फल प्राप्त हुन्छ। धनार्थी धनमाप्नोति यशोर्थी लभते यशः विद्यार्थी प्राप्नुयात् विद्या पुत्रार्थी लभते सुतान्। जसलाई जे इच्छा छ उही नै प्राप्त हुन्छ र जसलाई मोक्षको नै इच्छा छ उसले मोक्ष पनि प्राप्त गर्दछ। समाधिमा रहेर वही परब्रह्म परमात्माको म नित्य स्तुति गर्छु, तिमी पनि त्यसै गर हे भद्रे भनेर ब्रह्मवैवर्त पुराणमा भन्नुभएको छ। सरस्वती संहितामा सरस्वतीले भन्नुहुन्छ, श्री राधासह श्री कृष्णको उपासना जसले गर्दछ म ऊदेखि अत्यन्तै प्रसन्न रहन्छु र उसको मुखमा वास गर्छु। भगवानको नित्य लीला तथा वृन्दावनमा भएको प्रकट लीलाको व्याख्या हजारौँ ऋषिमुनि तथा देवी देवताले गरेको विभिन्न सात्विक ग्रन्थमा उल्लेख छ। अनादिकालदेखि नै अनेकौं सन्त महात्मा योगीजन आदिले इष्टको रूपमा उपासना गरेको उल्लेख पनि श्री सनतकुमार संहिता, पद्मपुराण, नारद पाञ्चरात्र, ब्रह्मवैवर्त महापुराण, श्रीमद् भागवत महापुराण आदि आदि अनेकौं ग्रन्थमा उल्लेख छन्। भगवानको कैयौँले गीत गाए, कैयौँले ध्यान गरे, कैयौँले उपासना गरे र उपासना सिकाए र अनेकौँले मोक्ष प्राप्त गरे उहाँकै उपासना गरेर। यस्तो कुरा शास्त्रमा पढ्न पनि पाइन्छ। उहाँलाई श्री पुरुषोत्तम भगवान पनि भनिन्छ। श्रीमद् भागवत महापुराणमा ब्रह्माजी र व्यासपुत्र सुखदेवजीले भन्नुभएको छ, वही पुरुषोत्तम भगवान परब्रह्म परमात्मा हुनुहुन्छ र बुद्धिमान प्राणीले उहाँको नै उपासना गरेर आफ्नो हरेक मनोरथ पूर्ण गर्दै मोक्ष र उहाँको निज धाम पनि प्राप्त गर्दछ। त्यहाँ गइसकेपछि फेरि सृष्टिमा फर्किएर आउनु पर्दैन। उहाँलाई जसले जुन स्वरूपमा उपासना गर्दछ त्यही स्वरूपमा नै प्राप्त गर्छ। ध्रुवले, प्रहलादले, नारद, सनकादि आदिले उहाँलाई भगवान स्वरूपमै प्राप्त गर्नुभयो। बालक रूपमा चाहने नन्द, यशोदा तथा ब्रजवासीले बाललीलाको अनुभव गर्न पाउनुभयो। सखा रूपमा चाहनेले पनि उही रूपमा पाए भने शत्रुता गर्ने कंस, शिशुपाल आदि असुरहरूको पनि इच्छा पुरा भयो। उहाँलाई काल स्वरूपमा पाए र उहाँकै हातबाट प्राण गुमाए। उहाँले श्रीमद् भगवद् गीतामा अर्जुनलाई पनि भन्नुभएको छ, जसले जुन स्वरूपमा उपासना गर्छ त्यही स्वरूपमा प्राप्त गर्दछ र जसको जे कामना छ त्यो सम्पूर्ण कामना पुरा गरेर उसलाई मोक्ष पनि प्रदान गर्छु, बुद्धियोग दिन्छु। शास्त्रमा भनिएको छ कि केही पनि नचाहनु, निष्काम भक्ति गर्नु, तर यदि केही चाहिएकै छ भने पनि भगवानबाटै चाहनु, किनभने भगवानले मनोरथ पूर्ण गर्नुका साथै बुद्धियोग दिनुहुन्छ, अर्थात् कि ज्ञान जागृत गरेर मोक्ष प्राप्तिको मार्ग देखाउनुहुन्छ, अनन्त सुखको मार्ग देखाउनुहुन्छ, यो भवसागरबाट सधैँभरि मुक्त हुने उपायमा अग्रसर गराउनुहुन्छ। ददामि बुद्धियोगम त्वम, भगवद् गीता। आब्रह्मभुवनाल्लोकाः पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। हे कुन्ती पुत्र अर्जुन, ब्रह्मालोकसम्मको कुनै पनि लोकमा गएपछि आफ्नो पुण्य सकेर फेरि फर्किनुपर्छ, तर मेरो लोकमा एकपल्ट गइसकेपछि यस दुःखरूपी घर, यस भवसागरमा फेरि फर्किनु पर्दैन, भगवद् गीतामा भन्नुभएको छ। तर यो सबै कसरी हुन्छ? भगवानको उपासना कसरी गरिन्छ? बिना विधिले, बिना गुरु परम्पराले, बिना गुरु यत्तिकै गरिएको मन्त्र जप, अनुष्ठान, पूजा अर्चन आदिले कुनै पनि सिद्धि प्राप्त हुँदैन। जो शास्त्रमा भनिएको छ त्यही विधिले युक्त भएर गुरु परम्पराबाट, गुरुबाट नै दीक्षा लिएर गुरुबाट नै लिएको मन्त्र र विधि आदिले उपासना गर्नुपर्दछ। त्यसको निम्ति गुरुको सानिध्यमा गएर शास्त्रज्ञ गुरु उपासना गरेर अनुभूति गरेको, प्राप्त गरेको र शिष्यलाई पनि ज्ञान दिन सक्ने योग्य गुरु जानेर गुरुको सानिध्यमा गएर सिक्नु पर्दछ। त्यसपछि उपासना गरियो भने मात्रै फल प्राप्त हुन्छ। जय श्री कृष्ण।